आजसम्म सिङ्गल नै छु, मन भयो छटपट। मुया पिरे म साटौन, welcome to my heart. मुया पिरे म साटौन, welcome to my heart. Heart मुया पिरे म साटौन, welcome to my heart.
Kombu दाई पनि युएस बस्नुहुन्छ, प्रायः जसो तपाईँ पनि अस्ट्रेलिया बस्नुहुन्छ। एउटा कलाकारको लागि देश के रहेछ, विदेश के रहेछ?
यो चाहिँ अलिकति गहिरो क्वेसन आयो।
यस्तो हो, यसको जवाब त दिन नसक्ने होइन, तर म साथ तपाईँलाई साथी गर्छु। यस्तो हो, फेरि गीत सङ्गीत सुन्ने मान्छेको मन चाहिँ कोमल हुन्छ। अर्को कुरो, दोस्रो कुरा, गीत सङ्गीतले मेडिटेसनको काम त गर्छ नै, त्यस पछाडि गएर गीत सङ्गीतले हाम्रो देशको माटो बोल्छ है। उकाली ओह्राली, झरना, नाला, धारा, पँधेरो, हाम्रो चाहिँ जुन हामी हुर्केर आयो हाम्रो ब्याकग्राउन्ड, अहिले तपाईँ हामी यो 21औँ शताब्दी युट्युबको, अहिले चाहिँ हामी टिकटकको जमाना भए पनि हाम्रो ब्याकग्राउन्ड त्यहाँ हो। त्यसलाई समेटेर त्योसँग एट्याच हुने चाहिँ कलाकार हो। त्यही कारणले त्यस्तासँग चाहिँ तपाईँको जीवनसाथी रोज्नुभयो भने चाहिँ तपाईँलाई जीवनभरि सुख लाग्छ भन्ने हुन्छ अरे। अनि जसले गीत सङ्गीत सुन्दिनँ, म त कहिले काहीँ मात्रै सुन्छु भन्यो भने तपाईँसँग बिहेको लागि म विचार गरौँला भनेर भन्नुपर्छ होइन। अनि गीत सङ्गीत नै सुन्दिनँ, म चाहिँ बढी पढ्छु भन्यो भने चाहिँ उहाँ चाहिँ अब डेफिनेटली 65 भन्दा अगाडि नै उहाँको डेथ हुन्छ भन्ने कुरा चाहिँ अब वर्ल्डमा साइन्टिस्टले पनि प्रुभ गरेको छ नि त होइन। सो त्यो भएपछि त अब उमेरमै चाहिँ किन होइन सेतो साडी लाउने, सो फेरि एट्याच पनि हुँदैन। त्यो कारणले भने चाहिँ हो यस्तै हो।
मनोरञ्जनको लागि नेपा टिभी।
उहाँको आवाजमा यो गीत अहिले यहाँहरूले सुन्न पाउनुहुनेछ चाँडै नै। उहाँको लागि जोरदार ताली यहाँहरूबाट। यो रिलिज हुन लागेको welcome to my हार्टमा music composition, lyrics, compose चाहिँ कसको रहेको छ त? Ashishan Lama, who is famous है। र अलिकति यहाँहरूलाई सुन्न गाह्रो भयो, गाह्रो भइरहेछ, खिच्न पनि गाह्रो भइरहेछ, मैले त्यो महसुस गरिरहेको छु। यहाँहरूलाई अलिकति अब कम्फर्ट, एकले अर्कालाई चाहिँ साथ दिएर आज अलिकति कोअपरेट गरिदिनु होला। माहौल यस्तै भयो र युट्युबर साथीहरूले त कस्तो कस्तो माहौलहरूलाई चाहिँ हुन्छ नि ट्याकल गरेर कस्तो राम्रो राम्रो स्टोरीहरू पनि ल्याउनु भएको छ। सो तपाईँहरूलाई आज अलिकति सहजै महसुस गरेर काम गर्नुहोला, यो आग्रह छ। कम्बु शेर्पा दाई यहाँ अगाडि आइसक्नु भएको छ। आशिषन लामाजी चाहिँ आउनु भएको छैन, आउनुहुन्छ? ओके, उहाँको चाहिँ एब्सेन्स नै रहनेछ, तर हामीसँग हुनुहुन्छ the next team र अस्ट्रेलियामा एकदमै काम गरेर नेपाली म्युजिक इन्डस्ट्रीमा, नेपाली म्युजिक भिडियोमा चाहिँ अलिकति केही नयाँपन ल्याउने कोसिस गरिरहेको टिम आज हामीसँग छ। लिडर प्रदीप लामाजीको लागि जोरदार ताली। म चाहिँ विस गरिरहेको थिएँ, अब प्रदीप लामा यहाँ भइसकेपछि हाम्रो क्रू पनि यहीँ छ, अलिकति स्पेस भइदिएको भए नाच पनि डान्स पनि हेर्नुहुन्थ्यो है। तर अब आज त्यो अलि पोसिबल नहोला, तर हामीले केही इन्भाइरोमेन्ट मिलाइदियो भने अवश्य पनि उहाँहरूले त्यो गर्नुहुन्छ पनि होला, तर त्यो आज अलिक सम्भव नहोला। सो यहाँ द नेक्स्टको टिम पनि छ, उहाँहरूको लागि पनि जोरदार ताली यहाँहरूबाट। अब धेरै
यहाँहरू सबैलाई यसरी दुःख दिनुको कारण चाहिँ welcome to my heart आज हामी सब तपाईँहरू सबैको माझमा ल्याउँ भनेर हो। र हामी हाम्रो टिमले काम गर्ने कोसिस गऱ्यौँ र तपाईँहरू बिना यो चाहिँ संसारभरि फैलाउनमा एकदमै चाहिँ तपाईँहरूको साथ बिना यो सम्भव नभएको कारणले यो जाडो महिनामा मैले तपाईँहरूलाई दुःख दिएँ। र यति धेरै साथीहरू प्रत्येक जुन कल गरे सबै कल चाहिँ रेस्पोन्स भयो र सबै साथीहरू यसरी आइदिनु भयो। यसको लागि तपाईँहरू सबैलाई मैले नमन गर्न चाहेँ। तपाईँहरूको माया यति धेरै पाइराखेको छु भने मैले चाहिँ फिल प्रस्तुति गर्न पाएँ। यही ठाउँमा लास्ट इयर पनि चाहिँ तपाईँको चाहिँ एउटा एल्बम विमोचन गरेको थिएँ। डेफिनेटली म विदेशमा बस्छु, तर अहिले चाहिँ नेपालमै बस्छु र नेपालमै तपाईँहरूसँगै मिलेर केही गर्छु भन्ने सोचले फर्केको छु। यो चाहिँ नि सिलुजीले बोल्ने मौका दिनुभयो, मैले बेला चाहिँ यहाँहरूलाई मेरो एडभर्टाइज पनि गरिहालेको। नेपाटेक ग्रुप भनेको चाहिँ तपाईँको एउटा सोलर कम्पनी हो, जो नेपालकै फर्स्ट चाहिँ नि भ्याकुम ट्युब कम्पनी, 19 वर्षसम्म अहिलेसम्म यो सबैको माया कमाउन सफल। त्यसैमा इङ्गेज भएर म आफू पनि पेट पाल्ने काम गरिराखेको छु र गीत सङ्गीतको स्टुडेन्ट म जहिले पनि केही सिकेर केही पस्काउने मेरो जमर्को सदैव रहिरहेको छ। यही सिक्ने क्रममा मेरो साथीहरूले भन्नुभयो, तपाईँले अब त्यो खालि त्यो आधुनिक गीतहरू, त्यस्तो पुरानो पुरानो गीत गर्नु, अहिले यो युथको लागि अलिकति।
डाङडाङ टाइपको गीत पनि आउनु पर्यो भन्ने चाहिँ सबैजनाको राय भए पछाडि म गीत बनाइसकेपछि प्रदीप लामा the next team खोज्दै पुगेँ र फाइनली the next टिमसँग काम गरेर चाहिँ आज तपाईँहरूलाई देखाउनलाई उत्सुक छु।
ए दाइ, अ दाइ, घरमा भनेको हजुरको बिहे नभएसम्म हाम्रो बिहे नगरिदिने रे। उम्रिने तीन पात। यहाँ छोड्नु न, बरु मार्केटमा नयाँ लभगुरु आएको छ, जाऊँ न भेट हाल्नु। लभगुरु के लभगुरु?
हुँदैन, अटोमै छोड्नुपर्छ, अटोमै छोड्नुपर्छ, नेटबाट त गाह्रो छ त्यो।
अब चाहिँ निरन्तर जान्छ, हेर्नु होला।
भाइ, त्यो बस्ने भाइ।
ए दाइ, अ दाइ, घरमा भनेको हजुरको बिहे नभएसम्म हाम्रो बिहे नगरिदिने रे। उम्रिँदै तीन पात। यहाँ छोड्नु न, बरु मार्केटमा नयाँ लभगुरु आएको छ, जाऊँ न भेट हाल्नु। लभगुरु के लभगुरु?
Welcome to my heart, welcome to my heart. कुरो पर्यो मायाको आयो मलाई जोस, काली गोरी अग्ली हो कि जेसुकै नै होस्। ओ कुरो पर्यो मायाको आयो मलाई जोस, काली गोरी अग्ली हो कि जेसुकै नै होस्। आजसम्म सिङ्गल नै छु, मन भयो छटपट, मुया पिरे म साटौना, welcome to my heart. मुया पिरे म साटौना, welcome to my heart. मुया पिरे म साटौना, welcome to my heart. Welcome to my heart. छुच्ची भए नि रिस भए नि मन सफा चाहिन्छ रे, सोचेको जस्तो भनेको जस्तो खै कहाँ पाइन्छ रे। छुच्ची भए नि हुन्छ रे, रिसालु भए नि चल्छ रे, बिहे नहुँदै मर्छु कि क्या हो, मन भयो छटपट। मुया पिरे म साटौना, welcome to my heart. मुया पिरे म साटौना, welcome to my heart. मुया पिरे म साटौना, welcome to my heart. Welcome to my heart. काली भए नि गोरी भए नि मायाले चल्छ रे, दुःख र सुख जे भए पनि साथ दिनुपर्छ रे। काली भए नि हुन्छ रे, गोरी भए नि हुन्छ रे, बिहे नहुँदै मर्छु कि क्या हो, मन भयो छटपट। मुया पिरे म साटौना, welcome to my heart. मुया पिरे म साटौना, welcome to my heart. मुया पिरे म साटौना, welcome to my heart. कुरो परो मायाको आयो मलाई जोस, काली गोरी अग्ली हो कि जेसुकै नै होस्। आजसम्म सिङ्गल नै छु, मन भयो छटपट। मुया पिरे म साटौना, welcome to my heart. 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 मुया पिरे म साटौना, welcome to my heart.
मेरै छोरी पो।
च्याङलाई चाहिँ इन्टरनेसनल बनाउने हो।
डम्बु शेर्पाजीले गाउनु भएको एक्टिङ पनि एकदमै राम्रो लाग्यो कि लागेन? लाग्यो। एक्टिङमा पनि जम्नुहुन्छ जस्तो लागिरहेछ है। सो जोरदार ताली यो होल टिमको लागि यहाँहरूबाट। प्रदीप लामाजीले कोरियोग्राफी पनि गर्नुभएको थियो, त्यसपछि डिरेक्सन पनि गर्नुभएको थियो। उहाँको चाहिँ अब जति पनि गीतहरू आउँछ त्यसमा केही न केही हुन्छ नि, एकदमै त्यो एक्स फ्याक्टर भन्छ नि, त्यो चाहिँ हामी पाउँछौँ। सो विगतदेखिकै उहाँको त्यो हरेक कामलाई चाहिँ च्यालेन्जिङ रूपमा लिएर केही नयाँ गरौँ भनेर गर्दै जानुभएको छ। सो होल टिमलाई बधाई छ अनि शुभकामना पनि छ मेरो पर्सनल तर्फबाट पनि यहाँहरूलाई।
यसलाई बन्द हान्ने भाइ।
र अब यो भिडियो हेरिसकेपछि त केही कुराहरू क्वेरिज त आयो होला नि त यहाँहरूको दिमागमा है। सो केही क्वेसन छ भने यहाँहरूले राख्न सक्नुहुन्छ अनि त्यस पश्चात हामी कार्यक्रमलाई बिट मार्नेछौँ। कोहीसँग छ any questions related to this music video? Welcome to my heart भर्खरै रिलिज भएको, 2 बजे चाहिँ तपाईँको रिलिज भइसक्यो युट्युबबाट, the next च्यानलबाटै यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, अरूहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्नुहोला। अहिलेको लागि भिडियोसँग related any questions from anyone?
एलिसाजी किन आउनु भएन?
एलिसाजी किन आउनु भएन? प्रदीपजीले भन्नुहुन्छ कि
एलिसाजी चाहिँ हिजो बेलुका नै कोरिया कन्सर्टको लागि फ्लाइ गर्नुभएको छ। त्यस्तै गरी हाम्रो जति अप्सन आर्टिस्टहरू हुनुहुन्छ बाहिर आउनु भएर यो लोसारको कामले गर्दाखेरि प्रोग्रामले चाहिँ उहाँ बाहिर पार्नुभयो, त्यसको कारणले गर्दाखेरि उहाँको आज उपस्थित नभएको।
हजुरले चाहिँ प्रदीप लामा र एलिसालाई नै रोज्नुको कारण चाहिँ के छ? चर्चामा चलिरहेकोहरूलाई चाहिँ रोज्दाखेरि थप चर्चा पाउँछु भनेर हो या आफैले मन परेर हो?
Good question, thank you. मेरो रोजाइमा त्यस्तो थिएन। The next टिमसँग एउटा काम गर्छु भनेर चाहिँ मैले एउटा मनमा एउटा चाहिँ सपना चाहिँ पालिराखेको थिएँ। अब म युएसमा बस्ने थिएँ, म पहिलादेखि नै त्यो च्यानलमा सब्सक्राइब गरेर हेरिरहेको हुन्थेँ। र अघि नै सिलुजीले भन्नुभएको जस्तै प्रत्येक भिडियोमा अलिकति मिहिनेत देखिन्छ र स्टेपहरू अलग अलग सिमिलर नआएर अलग अलग जो उहाँले फेस गर्नुहुन्छ त्यो नै मलाई मनपर्छ। र प्रदीप लामाजी नेपालमा हुनुहुन्छ भने मलाई थाहा पनि थिएन। म चाहिँ यहाँ आएको 15-16 महिना भइसकेको थिएँ। अनि पर्पल स्टुडियोमा हाम्रो प्रकाश भाइ पनि यहाँ हुनुहुन्छ, हामी त्यहाँ कुराहरू राख्दाखेरि चाहिँ प्रदीप लामा चाहिँ नेपालमै छ भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ अनि म उहाँलाई भेट्नलाई गएँ। त्यसपछि भेट भयो। अनि मैले चाहिँ उहाँलाई मेरो एउटा काम थियो, तपाईँसँग काम गर्ने मेरो एउटा चाहिँ सपना थियो, एकचोटि गीत सुनिदिनुहुन्छ कि, किनभने फेरि टिमले काम गर्दाखेरि पहिला त गीतै मन पर्नु पर्ने कुराहरू आउँछ। मैले गीत सुनाइदिएको थिएँ र गीत सुनाउने बित्तिकै उहाँले पुरा गीत नसुनिकनै यो काम म गर्छु भनेर भन्नुभयो। बाँकी उहाँले अहिले बोल्नुहुन्छ। र डेफिनेटली चर्चामा कमाउने कुराहरूमा भन्दा पनि म चाहिँ यो अब 25 वर्ष पुग्नु लाग्यो मैले एल्बम निकालेर कन्टिन्यू साङ्गीतिक क्षेत्रमा हिँडिरहेको। अहिलेसम्म मैले चर्चामा पाउनलाई कुनै पनि स्ल्याङ वर्डहरू युज गरेर, कुनै साथीलाई गाली गरेर, कुनै पत्रकार साथीलाई अपशब्द प्रयोग गरेर त्यस्तो खालकोहरू चाहिँ म आउने आर्टिस्टमा म पर्दिनँ पनि। र म यो मेरो दुई तला सास रहन्जेल यो त्यस्ता दुस्साहस चाहिँ मबाट हुन्न। चर्चा कमाउनु अलग कुरा हो, चर्चा कमाइसकेपछि त्यसलाई मेन्टेन गर्नु कुरा अलग हो भन्ने कुरा चाहिँ म बुझ्छु। किनभने धेरै वर्ष चाहिँ हलिउड क्षेत्रमा बसेकोले मैले पनि केही कुरा सिकेको छु। सक्छ भने राम्रै कुराहरू गर्नु भनेर चाहिँ हो। अब गीत भाइरल हुनुपर्ने थियो, राम्रो खालको चर्चामा आउनुपर्ने थियो, मैले अलिकति नराम्रो वर्डको गीतहरू पनि मार्केटमा फाल फाल पाइरहेको हुन्छ, यहाँबाट थाहै भएको कुरा हो। त्योबाट मैले चाहिँ भाइरल भएर चर्चा कमाउन सक्थेँ। त्यस्तो गीतहरू टन्न आउँछ मसँग, तर म अलिकति शब्दको कन्जुसी छु। यो गीतमा नै शब्द तलमाथि धेरै हेरफेर भएको छ। म चाहिँ किनभने यो चर्चा आउनुभन्दा पनि राम्रो काम गरौँ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ तपाईँहरूको देब्रेपट्टिको पिलिपिलीमा चाहिँ साँच्चैको अलिकति भए पनि ठाउँ पाऊँ र पाइराखौँ भन्ने गायकमा पर्छु। त्यही कारणले म चर्चामा चाहिँ भएन, तर अब डेफिनेटली the next होइन, त्यसै गरी चाहिँ राहुल भाइको अनि चाहिँ अब कार्टुन क्रुज भीम फेदीसँग काम गर्ने सबैको चाहना हो, सबैको सपना भइहाल्छ। अनि यो गीत चाहिँ मलाई जुर्यो यसपालि प्रदीप लामासँग, उहाँ पनि ठ्याक्कै यता आउनुभएको, म पनि।
चर्चामा आउने मन त हुन्छ होला नि त।
यस्तो हो, अब चर्चा भन्नाले यस्तो हुन्छ, अब जस्तो कतिपय साथीहरू मैले नेपालमा देखेको चाहिँ चर्चा कमाउँ अनि देश विदेश घुमेर पैसा कमाउँ अथवा स्टेज चढौँ भन्ने हिसाबले हुन्छ होला। तर मैले चाहिँ तपाईँको यो ग्लोबल अलमोस्ट 3 राउन्ड जति लगाइसकेँ, त्यो कारणले पनि मलाई खासै त्यति लोभ पनि लाग्दैन। दोस्रो कुरा फेरि म चाहिँ कन्सर्टमा मान्छेले गीत गाउनु बोलाएर मलाई चाहिँ त्यहाँ गएर उनीहरूले चाहिँ 25-30 हजार पे गऱ्यो भने मलाई चाहिँ नोक्सान हुन्छ। कारण किनभने मैले अघि नै भने मैले इन्भेस्ट गरेको गयो कम्पनीमा, म 3-4 घन्टा मात्रै एब्सेन्ट हुँदाखेरि त्यता अलिकति त्यो इन्कमले पनि यता अलिक बढी घाटा हुने भयो भने म त्यति धेरै कन्सर्ट पाओस् भनेर लोभ गर्ने गायक पनि पर्दिनँ। र डेफिनेटली अलिअलि आश त भइ नै हाल्छ, अनि भ्याएको बेलामा चाहिँ कन्सर्ट चाहिँ हुन्छ। यसपालि नै युके टुर फेरि हुँदैछ, त्यही हो। तर चर्चामा आउने आश हुँदा हुँदा पनि चर्चामा आउनु लागि जे पाए त्यो चाहिँ म अलिकति सोचेरै गर्छु।
ओके, अर्को क्वेसन चाहिँ प्रदीपजीलाई, जुन अघि सरले भनिसक्नु भयो होइन, पुरै गीत नसुनिकन चाहिँ ओके भन्नुभएछ, किन त्यो कुन चाहिँ शब्दहरूले चाहिँ छोयो हुन्छ नि, गीतको बोलै त्यस्तो राम्रो छ, कुन चाहिँ शब्दले चाहिँ छोएर चाहिँ पुरै नसुनिकन ओके भन्नुभयो?
गीत सुन्दाखेरि फर्स्टमा म्युजिक जुन स्टार्टिङ थियो नि, त्यो ट्यान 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 त्यो जुन एउटा छ रिदम, त्यो स्टार्ट हुँदाखेरि नै त्यो रमाइलो खालको भाइब दिइसकेको थियो गीतले। अनि जुन एउटा पन्चिङ लाइन छ welcome to my heart भनेर, त्यो आउँदाखेरि त I was like already कि रेडी, ल यो प्रोजेक्ट चाहिँ म गर्छु भनेर भइसकेको थियो। अनि बिचको म्युजिकहरू पनि राम्रो थियो, सो मैले लाइक एकदमै ओभर एक्साइटेड नै भएको थिएँ त्यति बेला फर्स्टचोटि त्यो हाफ सङ सुन्दैमा। अनि हेडफोन निकालेर दा ल यो गीत चाहिँ म गर्छु जसरी पनि, त्यसरी कुरा भएको थियो।
Okay, thank you.
पहिला चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु।
Thank you.
यो केही समय अगाडि चाहिँ कुनै पनि च्यानलमा आबद्ध डाइरेक्टरहरूले चाहिँ भिडियो बनायो भने चाहिँ चल्ने कुरा थियो। यति बेला तपाईँहरू न मिडिया न केही होइन, आफ्नो एउटा चाहिँ ग्रुप चाहिँ जोइन गरेर चाहिँ काम गरिरहनु भएको छ होइन। र विभिन्न यो ग्रुपहरू छ, ग्रुपहरू चाहिँ तपाईँको छुट्ने फुट्ने कुराहरू चाहिँ मिडियामा आइरहेको छ। तपाईँको आफ्नो ग्रुपको बारेमा के भन्नुहुन्छ?
मेरो स्टार्टिङ जुन जामादेखिको एउटा भनौँ द नेक्स्टको स्टार्टिङ त्यहाँबाट भएको हो होइन। त्यति बेलाको फाउन्डर मेम्बरहरू अरू नै हुनुहुन्छ जो यहाँ अहिले नेपालमा हुनुहुन्न, उहाँहरू अस्ट्रेलियामै हुनुहुन्छ। अनि म यहाँ नेपालमा जस्तो कि मैले लगभग 3-4 इयर्स चाहिँ उता नै काम गरेँ मेरो पुरानो मेम्बरहरूसँग। तर नेपालमा चाहिँ अब सबैजना सँगै आउनुलाई चाहिँ सम्भव छैन। मलाई चाहिँ नेपालमा आएर यहाँको भिडियो मेकिङ प्रोसेसहरू बुझ्न मन लागेको थियो, यहाँको कसरी गरिन्छ कामहरू होइन। अनि त्यही भएर सबैजना आउन नमिल्ने भएको भएर तर काम पनि गर्नै परिहाल्यो। सो त्यो हिसाबले चाहिँ मैले नयाँ भाइहरू राखेर, जस्तो कि अहिले मेरो असिस्टेन्ट कोरियोग्राफमा हाम्रो सृजन रावल छ यहाँनिर, सबैभन्दा 6 फुट 3 इन्च अग्लो है, उसलाई चाहिँ लाइक उसलाई पनि एकचोटि प्लिज भाइ।
यो चाहिँ उठ्दैन हाइट पनि नापेको।
सो लाइक सबैजनाबाट चाहिँ मैले जहाँ गए पनि माया नै पाउँछु होइन। अनि भाइ बहिनीहरू पनि एकदमै उनीहरू अन्डरग्राउन्ड बेस्ट डान्सर्सहरू हो। अरू भिडियोहरूमा प्रायः त्यति देखिनुहुन्न, तर मेरो भिडियोको लागि चाहिँ आएर एकदमै मजाले हेल्प गरिदिनुहुन्छ। अनि यो टुट्ने फुट्ने तपाईँले भन्नुभयो, त्यो चाहिँ मेरो ग्रुपमा चाहिँ त्यस्तो खालको अहिलेसम्म कुराहरू पनि चलाएको छैन। तर मलाई चाहिँ यदि त्यो केही भइहाल्यो भने पनि कसैको कुनै ग्रुपमा अथवा मेरै ग्रुपमा केही भयो भने त्यो चाहिँ नर्मल नै जस्तो लाग्छ है, किनभने सकेसम्म कम्प्रोमाइज गरेर मिलेर अगाडि बढ्ने हो। तर होइन, इच्छा यदि फरक छ, विपरीत भनौँ न, व्यक्तिको इच्छाहरू फरक हुन्छ, यदि इच्छा नै छैन अगाडि बढ्नलाई भने त्यो आफ्नो चोइस हुन्छ, अगाडि जसरी बढ्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
सिनियरले जुनियरहरूलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति स्पेस नदिने भन्ने कुराहरू छ नि त।
सायद होला त्यस्तो पनि हुन्छ होइन। त्यही हो, त्यही सोचाइमा अलिकति नमिल्ने हो। सँगै हिँड्दाखेरि दाजु र मेरो पनि कहिलेकाहीँ सँगै जाँदाखेरि दाजुलाई उता जान मन लाग्ला, मलाई यता जान मन लाग्ला होइन। त्यो ग्रुपमा धेरैजना भइसकेपछि विचारहरू फरक हुन्छ, सकेसम्म सँगै अगाडि गएको राम्रो। तर सिनियरले जुनियरलाई हेप्ने त्यस्तो चाहिँ अब त्यो मेरो ग्रुपमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
अस्ट्रेलियामा तपाईँको आफ्नै ग्रुप छ, यहाँ अलिकति फरक ग्रुपसँग काम गर्नुभयो, कति सजिलो अप्ठ्यारो के भयो?
होइन, उता पनि सजिलो थियो। उता चाहिँ टेक्निकली अलिक गाह्रो हुन्थ्यो काम गर्दाखेरि, किनभने इक्विपमेन्टहरू, रिसोर्सेसहरू त्यो पाउन धेरै नै गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ टेक्निकल म्यान पावरहरू, रिसोर्सेसहरू एकदमै कलेक्ट गर्न सजिलो हुन्छ। तर ग्रुपको हिसाबमा चाहिँ उता पनि सेम हो, यता पनि सेम हो। सबैजना जे होस्, मैले काम गर्नुभन्दा अगाडि अडिसन लिएर डान्स कस्तो छ, स्टाइलहरू कस्तो छ, मेरो स्टाइललाई सुहाउँछ कि सुहाउँदैन, त्यो सबै हेरेर मात्रै म डान्सहरू चुज गर्छु। सो त्यही भएर सजिलो भएको थियो खासै।
गोम्बु दाई पनि युएस बस्नुहुन्छ प्रायः जसो, तपाईँ पनि अस्ट्रेलिया बस्नुहुन्छ। एउटा कलाकारको लागि देश के रहेछ, विदेश के रहेछ?
यो चाहिँ अलिकति गहिरो क्वेसन आयो।
यस्तो हो, यसको जवाब त दिन नसक्ने त होइन, तर म साथ तपाईँलाई साथी गर्छु। यस्तो हो, कलाकार भनेको तपाईँको एउटा हुन्छ नि, एउटा जो एउटा म थिम मान्न चाहन्छु, जो चाहिँ यो पवन चामलिङजी भर्खरै सिक्किमको चाहिँ मुख्यमन्त्री भर्खरै यसपालि 25 वर्ष पछाडि उहाँ निवर्तमान हुनुभएको छ। उहाँ चाहिँ एकदमै डक्टर पनि हो र अर्को कुरा चाहिँ उहाँ चाहिँ तपाईँको यो गीत सङ्गीत क्षेत्रमा एकदमै त्यो पोलिटिक त छँदैछ। उहाँको एउटा भनाइ के छ भने, यदि तपाईँ दिदीबहिनीको लागि यो चाहिँ, यदि तपाईँ श्रीमान रोज्नु चाहनुहुन्छ भने, लेडिजहरूको लागि उहाँले भन्नुभएको, यदि श्रीमान रोज्न चाहनुहुन्न भने चाहिँ सबभन्दा पहिला चाहिँ त्यो तपाईँले मन परेको बोयफ्रेन्ड होस् चाहे चाहिँ अब त्यो मङ्नीमा आएको होस्, त्यसलाई चाहिँ सोध्नु अरे कि गीत सङ्गीत मनपर्छ पर्दैन, सुन्नुहुन्छ कि हुन्न भनेर। अनि यदि उहाँले चाहिँ जवाबमा तपाईँलाई अँ म गीत सङ्गीत एकदमै मन पराउँछु, सुन्छु भन्यो भने चाहिँ तुरुन्तै यस गरिदिनु रे। कारण किन भन्दाखेरि गीत सङ्गीत सुन्ने मान्छेको मन चाहिँ कोमल हुन्छ। अर्को कुरो, दोस्रो कुरा, गीत सङ्गीतले मेडिटेसनको काम त गर्छ नै, त्यस पछाडि गएर गीत सङ्गीतले हाम्रो देशको माटो बोल्छ है। उकाली ओह्राली, झरना, नाला, धारा, पँधेरो, हाम्रो चाहिँ जुन हामी हुर्केर आयौँ हाम्रो ब्याकग्राउन्ड, अहिले तपाईँ हामी यो 21औँ शताब्दी युट्युबको, अहिले चाहिँ हामी टिकटकको जमाना भए पनि हाम्रो ब्याकग्राउन्ड त्यहाँ हो। त्यसलाई समेटेर त्योसँग एट्याच हुने चाहिँ कलाकार हो। त्यही कारणले त्यस्तासँग चाहिँ तपाईँको जीवनसाथी रोज्नुभयो भने चाहिँ तपाईँलाई जीवनभरि सुख राख्छ भन्ने हुन्छ अरे। अनि जसले गीत सङ्गीत सुन्दिनँ, म त कहिले काहीँ मात्रै सुन्छु भन्यो भने तपाईँसँग बिहेको लागि म विचार गरौँला भनेर भन्नुपर्छ अरे, होइन? अनि गीत सङ्गीत नै सुन्दिनँ, म चाहिँ बढी पढ्छु भन्यो भने चाहिँ उहाँ चाहिँ अब डेफिनेटली 65 भन्दा अगाडि नै उहाँको डेथ हुन्छ भन्ने कुरा चाहिँ अब वर्ल्डमा साइन्टिस्टले पनि प्रुभ गरेको छ नि त, होइन? सो त्यो भएपछि त अब उमेरमै चाहिँ किन होइन सेतो साडी लाउने, सो फेरि एट्याच पनि हुँदैन। त्यो कारणले भने चाहिँ हो यस्तै हो। विदेशमा म अमेरिकामा थिएँ, डेफिनेटली म अमेरिकामा राम्रै कम्पनीमा काम गर्छु। मलाई देख्ने धेरै साथीहरू हुनुहुन्छ युएसमा पनि, एक दुईजना साथीहरू यहाँ पनि हुनुहुन्छ जो मलाई तल भेटेँ। यस्तो हुँदो तपाईँको यो पैसा कमाउनु अलग कुरा, तर यो कला क्षेत्रमा हामी यो कलाको स्टुडेन्ट भइसके पछाडि त्यो मनको त्यो किरा हुन्छ नि, त्यो सङ्गीतको किरा, त्यो चाहिँ अलग, त्यो कहिले पनि कम्पेयर नहुँदो रहेछ। यतापट्टि तपाईँलाई पैसाको चाङ, यतापट्टि तपाईँलाई राम्रो गीत राख्यो भने तपाईँ हामी फाइनल त्यो गीतपट्टि नै जाउँ जस्तो फिल हुन्छ। त्यही कारणले गर्दा डेफिनेटली म मात्रै नभएर सिङ्गो कलाकार साथीहरू सबैजनाहरू नै देशप्रति, देशको माटोप्रति सधैँ मिस गर्नुहुन्छ होला। मैले जस्तै प्रदीपजीले मिस गर्नुभयो, मैले अब धेरै साथीहरूले गर्दै हुनुहुन्छ। युएसमा पनि अब हामी धेरैजना साथीहरू छौँ, त्यहाँ जगदीश समाल, याम बराल, गौरी दिदीदेखि लिएर हामी लगायत प्रेमराजा महत दाई, हामी सबैजना त्यहाँ छौँ। हामी प्रत्येकचोटि हाम्रो कुरा भइरहेको हुन्छ, हामीलाई प्रत्येक घन्टाको समाचार सुन्नुपर्छ नेपालमा के भयो भने पाइराखेको हो। त्यो जनता टेलिभिजन, त्योभन्दा पहिला रेडियो राजधानीदेखि नै उहाँले चाहिँ लामो समय मिडियामा बिताउनु।
फोटो हानिसक्यो।
फोटो हाल्नु भएको छ है तपाईँ।
So thank you.